सबै पास केमा चाहिँ फेल भयो?
नमस्कार, मेरो युट्युब च्यानल ज्ञानचौतारी98मा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, आजको भिडियोमा मैले आज चाहिँ हाम्रो विद्यालयमा प्रथम त्रैमासिक परीक्षाको नतिजा प्रकाशन हुन लागिरहेको छ। अब विद्यालयमा केही बेरमा नै कक्षा 6-8 को प्रथम त्रैमासिक परीक्षाको नतिजा प्रकाशन हुँदैछ। अभिभावकहरू आइसक्नु भएको छ। अब म यहाँहरूलाई यो नतिजा प्रकाशनको केही झलकहरू देखाउन गइरहेको छु, ध्यान दिएर हेरिदिनु होला।
उपस्थित रहनुभएको सम्पूर्णमा फेरि पुनः पनि म हार्दिक नमन गर्न चाहन्छु। आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि, कार्यक्रमको औपचारिकता प्रदान गर्नको लागि आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म यसै विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री भानु सापकोटाज्यूलाई आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू ताली बजाइदिनु होला। यस्तै गरी विद्यालय व्यवस्थापन सचिव, यस्तै गरी 11 12 प्रमुख, 11-12 तह प्रमुख श्री माधव प्रसाद काफ्लेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आधारभूत तह प्रमुख प्रेमनिधि पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी शिक्षक अभिभावक सङ्घका सदस्य माधव प्रसाद देवकोटाज्यूलाई, उपस्थित शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू हुनुहुन्छ भने आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सम्पूर्ण शिक्षकज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तह प्रमुख श्री प्रेमनिधि पौडेलज्यूलाई म अनुरोध गर्दछु।
हस्, धन्यवाद। यस कार्यक्रमका अध्यक्ष, शिक्षा सङ्घका अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, यस विद्यालयको निमित्त प्रहज्यू, कार्यालयका सहकर्मी शिक्षक साथीहरू, यसै गरी आदरणीय अभिभावक, डिजिटलाइज जमाना आयो, जसले गर्दा त्यहाँ प्र्याक्टिकल नम्बरहरू हाल्दाखेरि भर्ना गर्नु होला, प्र्याक्टिकल नम्बरहरू हाल्दाखेरि उस पास भएको देखिन्छ। तर यति कुरा बुझ्नु होला, प्रत्येक कक्षामा फेल पास भनेको विद्यार्थी 6जना 7जना भन्दा छैन।
आज विद्यालयमा रिजल्ट हुँदैछ, प्रथम त्रैमासिक परीक्षाको नतिजा प्रकाशन हुँदैछ। अभिभावकहरू आउनु भएको छ धेरैजना।
हामीले त्यसलाई उत्पादन बढी बनाउँदाखेरि 15-20 जना बनाउन सकिन्छ यो अहिलेसम्मको प्रयासमा। तर अहिले के आइदियो त भन्दा कक्षामा 35 जना छ भने लगभग त्यतिजना ऊ पास भएको देखिन्छ। त्यो हजुरहरूलाई मैले जानकारी गराएको छु। तर वार्षिकमा पास छ भनेर हजुर मक्क नआउनु होला। अहिले भइदिएको केस के छ भन्दा त्यहाँ सबै प्र्याक्टिकल नम्बर हाल्दा ज्ञानजीमा आएर उसको पास देखियो होइन। त्यो सिस्टमै त्यही आयो, नेपाल सरकारले त्यही गर्यो, त्यही अनुसारको हामी आयो। हामीले पनि त्यही अनुसारको निकाल्यो, इङ्ग्लिसबाट रिजल्ट निकाल्दा त्यो अवस्था आएको छ। त्यसैले हजुरहरूलाई यो जानकारी गराउँदै आज हामीले सबैलाई त्यो रिजल्ट सिट दिन्छ।
धन्यवाद। आधारभूत तह प्रमुख प्रेमनिधि पौडेलज्यू, उहाँले भनिसक्नु भएको छ हाम्रो नतिजा पद्धति हाम्रो रिटर्न नै देखाउँछ। त्यसैले हामीले यसलाई सन्तोष गर्ने होइन, हाम्रो विद्यार्थीको वास्तविक नतिजा कक्षा शिक्षकहरूसँग छ, त्यो पनि बुझेर लैजानुहोला। र आजको यस कक्षा 6-10 को नतिजा प्रकाशनको प्रथम, द्वितीय, तृतीय प्राप्त गरे। कृपया पुरस्कारको लागि अगाडि आमन्त्रण गर्दछु शर्मिला कुमारी, अगाडि आउनुहोला छिटोभन्दा छिटो नाम आएका विद्यार्थी भाइ बहिनीहरू। यस्तै गरी द्वितीय स्थान हासिल गर्न सफल रहेकी छन् बहिनी निसु कुमारी, निशु कुमारी, जसको जिपिए रहेको छ 3.84। धन्यवाद विद्यार्थी भाइ बहिनीलाई। त्यस्तै गरी तृतीय स्थान हासिल गर्न सफल रहेकी छन् बहिनी निरुता सारू, उनलाई पनि पुरस्कारको लागि अगाडि आमन्त्रण गर्दछु, जसको जिपिए रहेको छ 3.55।
ल बधाई निरुता।
कक्षा 6 मा अध्ययनरत प्रथम, द्वितीय, तृतीय बहिनीहरूलाई हार्दिक धन्यवाद सहित आगामी दिनको लागि शुभ। केसिका कार्की, जसको जिपिए रहेको छ 3.8, कृपया पुरस्कारका लागि अगाडि आमन्त्रण गर्दछु केसिका कार्की। यस्तै गरी द्वितीय स्थान हासिल गर्न सफल रहेकी छन् बहिनी सिर्जना पण्डित, पुरस्कारको लागि अगाडि आमन्त्रण गर्दछु सिर्जना पण्डित। सिर्जना पण्डित, जसको जिपिए रहेको छ 3.74। यस्तै गरी तृतीय स्थान हासिल गर्न सफल शरण बास्तकोटी, जसको जिपिए रहेको छ 3.73, पुरस्कारको लागि अगाडि आमन्त्रण गर्दछु। धन्यवाद कक्षा 7 का प्रथम, द्वितीय, तृतीय विद्यार्थी भाइ बहिनीहरूलाई। यस्तै गरी कक्षा 8 तर्फ प्रथम स्थान हासिल गर्न सफल रहेकी छन् बहिनी रिया अधिकारी, जसको जिपिए रहेको छ 4 जिपिए। धन्यवाद बहिनी रियालाई।
खै ताली, खै ताली भएन, ताली बजाऊ।
यस्तै गरी द्वितीय स्थान हासिल गर्न सफल रहेका छन् भाइ शिशुपाल यादव, जसको जिपिए रहेको छ 3.78। शिशुपाल यादव। यस्तै गरी तृतीय स्थान हासिल गर्न सफल दिनेश चेपाङ, जसको जिपिए रहेको छ 3.74, पुरस्कारको लागि अगाडि आमन्त्रण गर्दछु। धन्यवाद कक्षा 8 का प्रथम, द्वितीय, तृतीय विद्यार्थी भाइ बहिनीहरूलाई। यस्तै गरी अब म कक्षा 9 तर्फ लागिरहेको छु। कक्षा 9 मा प्रथम स्थान हासिल गर्न सफल रहेका छन् भाइ दिलसन अधिकारी। यस्तै गरी उनको जिपिए रहेको छ 3.31। यस्तै गरी द्वितीय स्थान हासिल गर्न सफल सन्देश बहादुर कार्की, जसको जिपिए रहेको छ 3.28, पुरस्कारको लागि अगाडि आमन्त्रण गर्दछु। यस्तै गरी तृतीय स्थान हासिल गर्न सफल रहेका छन् भाइ रमित थापा। रमित थापा पुरस्कारको लागि अगाडि आमन्त्रण गर्दछु, जसको जिपिए रहेको छ 3.2। धन्यवाद कक्षा 9 मा अध्ययनरत प्रथम, द्वितीय, तृतीय विद्यार्थी भाइ बहिनीहरूलाई। सन्देश बहादुर कार्की पुरस्कारको लागि अगाडि आउनुहोला। अब म कक्षा 10 तर्फ गइरहेकी छु। कक्षा 10 मा प्रथम स्थान हासिल गर्न सफल रहेकी छन् बहिनी अस्मिता विक, जसको जिपिए रहेको छ 3.46। पुरस्कारको लागि अगाडि आमन्त्रण गर्दछु। यस्तै गरी द्वितीय स्थान हासिल गर्न सफल रहेकी छन् बहिनी सुविशा ढकाल, जसको जिपिए रहेको छ 3.34। पुरस्कारको लागि अगाडि आमन्त्रण गर्दछु। यस्तै गरी तृतीय स्थान हासिल गर्न सफल बहिनी रोशनी चेपाङ, जसको जिपिए रहेको छ 3.21 पुरस्कारको लागि अगाडि आमन्त्रण गर्दछु। यस्तै गरी म हाम्रो कक्षा 8मा रोशनी चेपाङ तृतीय स्थान हासिल गर्न सफल बहिनी रोशनी चेपाङ, रोशनी चेपाङ। अब म यस्तै गरी कक्षा 8को आधारभूत तहको अन्तिम परीक्षा बिएलईमा कक्षा शिक्षक के अरे विषय शिक्षकले कक्षा 8को गणित विषयको विषय शिक्षकले विद्यार्थीको हौसलाको लागि A+ ल्याऊ गणितमा, म चाहिँ तिमीलाई 500 रुपियाँ छुट्टै मेरो व्यक्तिगत पुरस्कार प्रदान गर्नेछु भनेर बाचा गर्नुभएको थियो। सोही अनुरूप कक्षा 8को बिएलई परीक्षामा A+ math विषयमा A+ ल्याएका विद्यार्थी दिलसन अधिकारीलाई उक्त पुरस्कार हासिल ग्रहण गर्नको लागि अगाडि आमन्त्रण गर्दछु र पुरस्कार दिनको लागि शिक्षक पर्मिला ढकालज्यूलाई अगाडि आमन्त्रण गर्दछु। धन्यवाद। र अब हामी अन्य विद्यार्थीको नतिजा हामी कक्षा शिक्षकले कक्षा कोठाबाटै प्रकाशन गर्नेछौँ। अब केही समयको लागि यो खुला सत्र अथवा औपचारिक कार्यक्रमलाई यहीँ विसर्जन गरिदिनु हुन आजका सभाध्यक्ष श्री भानु सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दै म।
पास भएर खुसी छ नि त आज त। ल, विद्यार्थीको रिजल्ट भइरहेको छ आज। अभिभावकहरू हुनुहुन्छ, ठाउँ ठाउँमा रिजल्ट प्रकाशन भइरहेको छ। कक्षा शिक्षकहरूले रिजल्ट एनालाइसिस गरिरहनु भएको छ। भाइ बहिनीहरू अचम्म परेर रिजल्ट एनालाइसिस गरिरहेका छन्।
यो मार्क्स अब विद्यार्थीले चाहिँ खास लेखेर ल्याएको नम्बर चाहिँ यहाँ छ। अब हामी सोमबार कापी पनि देखाउँछौँ बच्चालाई, उनीहरूले लेखेको कपी पनि सोमबार देखाइन्छ। खास लेखेर ल्याएको नम्बर यहाँ छ। अनि यो चाहिँ प्र्याक्टिकल नम्बर सहित आएको हो। यसमा चाहिँ एमा सबै पास भएका, एमा चाहिँ फेल भएका, वास्तविक लेखेकोमा फेल छन्, यो प्र्याक्टिकल नम्बर जोडेकोमा चाहिँ पास छन्। त्यसकारण म यो चाहिँ मार्कसिट चाहिँ लिन आऊ है, म नाम बोलाउँछु, अभिभावकले नि हेर्नु होला।
जाँचमा लेखेर ल्याएको नम्बर कम हुँदै गर्दाखेरि पनि अथवा उत्तीर्ण हुनका लागि त्यो नपुग हुँदै गर्दाखेरि पनि अन्य विभिन्न प्र्याक्टिकल नम्बरहरू राख्न पर्ने हुन्छ। त्यो नम्बरका कारणले गर्दाखेरि मार्कसिटमा चाहिँ विद्यार्थीहरूको पास सङ्ख्या चाहिँ बढेको देखिएको छ र विद्यार्थीहरू एकछिन चाहिँ खुसी नै हुन्छन्, म पास भएछु कि भनेर। अब हामी अर्को सोमबार विद्यार्थीहरूलाई कापी पनि देखाउँछौँ ताकि विद्यार्थीहरूले कतिजनाले म के केमा फेल भएर रहेछु भन्ने कुरा विद्यार्थीहरूले पनि बुझ्ने अवसर पाउँछन्। र हामीले विद्यार्थीले लेखेर ल्याएको विषयगत नम्बरहरू हामीसँग यहाँ छँदैछन् र अहिले हेर्न चाहे पनि एकछिन कुर्नुभयो भने मार्कसिट वितरणपछि मेरो विद्यार्थीले कुन विषयमा कति ल्याएछ भनेर हेर्न चाहनुभयो भने पनि लेखेर ल्याएको नम्बर सहित त्यो हामी बताइदिन चाहिँ नि हजुरहरूलाई सक्छौँ।
पास भएर खुसी छन् विद्यार्थीहरू।
कक्षा सेक्सन बी
सेक्सन बी हो। अभिभावकज्यूहरू विद्यार्थी भाइ बहिनी रिजल्ट सुन्नको लागि आतुर हुनुहुन्छ होइन?
यहाँ लगभग रिजल्ट
तयारीमा हो बाँड्नको लागि, मार्कसिट बाँड्ने तयारीमा हुनुहुन्छ।
हुँदैछ।
हजुर
अब लगभग मार्कसिटको काम अब
भाइ बहिनीहरू कस्तो लागिरह? पास हुन्छ जस्तो लागिरह? सपना कस्तो देखेको थियौ? सपनामा खोलो तरेको भए, सपनामा रुखा चढेको भए, सपनामा उकालो बाटो हिँडेको भए पास है? सपना देख्यौ कि नै आज? देख्यौ? कस्तो सपना देख्यौ? खोला तरेको, खोला तरे पनि पास। ल
ल है, दिदीको मार्कसिट लिन हो। दिदी पास हुन्छ खालि गेस गर्नुहोस् त।
दिदीको मार्कसिट लिन भाइ आउनुभएको?
मम्मी सँगसँगै भाइ पनि आउनुहुन्छ।
त्यहाँ बी प्लस, सबैमा पास। ल बधाई छ पास भएकोमा।
म भर्खर आउँदैछु
हस् ल।
त्यसैले हामी चाहिँ अब के गर्ने पास गराउनको लागि? अब हामी कक्षामा आएर चिच्याएर बिस्कुट पढ्ने मात्रै भएर त हुँदैन, घर गएर पढ्ने हुँदैन। गृह कार्य मैले भने उनीहरूलाई छोटो समयमा सिद्ध्याउनको लागि एउटाले होमवर्क गर्यो भने सबै क्लासले साथ दिन्छन् कि उनीहरूले अलिकति दिमाग खियाएर लेख्नलाई समय लाग्छ भनेर। त्यसैले घरमा गएर गृह कार्य के के को छ छैन भने किन छैन शिक्षकलाई फोन गर्नुहोस्, कुन विषयको छैन, अनि उहाँहरूले पढ्न दिनुभएको कि त्यसको ठाउँमा अथवा लेख्न दिनु भएन, किन दिनु भएन, सर आउनु भयो आउनु भएन, त्यो तपाईँहरूले हामीलाई फोन गरेर जानकारी गराउनु होला। फोन नम्बर हाम्रो पुरानो क्यालेन्डरमा पनि छ र हाम्रो चाहिँ ग्रेड सिट चाहिँ
ल त्यो नराम्रो छैन, राम्रै छ मेरो अझ पनि राम्रो छ।